एउटा ठूलो क्रान्तिकारी कदम हो। यो कदम पनि हामीले सफल पार्यौं। भारत, बंगलादेश र नेपालको बीचमा त्रिपक्षीय सम्झौता, व्यापार सम्झौता गर्ने विद्युत व्यापार सम्झौताको पनि सैद्धान्तिक सहमति भयो। चीनसँग पहिलो पटक चीनसँग क्रस बोर्डर ट्रान्समिसन लाइन अथवा विद्युत व्यापारको निम्ति ट्रान्समिसन लाइन चीनसँग पनि बढाउने सहमति भयो। थुप्रै नाकाहरू खोल्ने सहमति भयो। तपाई कर्णालीवासी दिदीबहिनी दाजुभाइहरूलाई थाहा छ, अहिले 8वटा परम्परागत नाकाहरू खोल्ने निर्णय भइसकेको छ र यहाँ पनि यो नाक्चे लाग्नासम्म बाटो पुर्याउने कुराको प्रक्रिया सुरु गर्न मैले आफ्नो ठाउँबाट मेहनत गरेको छु र मलाई विश्वास छ छिटै यो प्रोजेक्ट सफल हुनेछ। किनकि मैले यो बाटो अहिले जहाँ हामी हिँड्ने गरेका छौँ त्यो बाटोको प्रस्ताव गर्ने र त्यसलाई अगाडि बढाउने क्रममा पनि मैले लगातार योगदान गर्दै आएको थिएँ र यसलाई नाक्चे लग्नासम्म लानुपर्छ र त्यसले नेपालको र यस क्षेत्रको विकासमा निकै ठुलो कन्ट्रिब्युसन, योगदान पुर्याउँछ भन्ने पनि मलाई राम्रोसँग जानकारी छ। त्यसकारण आदरणीय जनसमुदाय, यसरी सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा, असमानताका विरुद्ध, आर्थिक सुधारका पक्षमा, आर्थिक भ्रष्ट चाहिँ व्यथितिका विरुद्ध लड्दा लड्दै बडो अचम्मको घटनाक्रम तपाईहरुले देख्नुभयो होला। राम्रो काम गरे बापत पहिलो र दोस्रो प्रतिनिधि सभाका पार्टीहरू जो सामान्यतः मिल्दैनन्, संसारमा कुनै पनि लोकतान्त्रिक देशमा पहिलो पार्टी र दोस्रो पार्टी संसदका मिलेर सरकार बनाउँदैनन्। तपाई हामीले कहिल्यै भारतमा भारतीय काङ्ग्रेस र बीजेपी भारतीय जनता पार्टी मिलेर सरकार बनाएको कहिल्यै सुन्नु भएको छ? या अमेरिकामा या बेलायतमा या चाहिँ संसदीय लोकतन्त्र भएका देशमा कहीँ पनि पहिलो र दोस्रो पार्टी मिल्दैनन्। तर यहाँ बडो अस्वाभाविक ढङ्गले रातको अँध्यारोमा 12 बजे राति आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन, जनतालाई पनि जानकारी नदिइकन, म प्रधानमन्त्री थिएँ, मेरै समीकरणमा भएका केपी ओलीले हस्ताक्षर गरिसकेपछि पनि भोलिपल्ट बिहान आएर हस्ताक्षर गरेकै छैन। कान्तिपुरमा फोटो आएको थियो शेरबहादुर देउपा र केपी ओलीको, यहाँ त फोटो आएको छ भनेर मैले कान्तिपुर देखाउँदा यो कहिलेको फोटो छापेछ भने उनले। अनि त्यही दिन उनले भने, प्रचण्डजी स्वर्ग गए पनि नर्क गए नि सँगै जाने हो भनेको मान्छे त अघिल्लो दिन राति नै सम्झौता गरेर अर्को सरकार बनाउने निर्णय गरिसकेका रहेछन्। जाल झेल र बेइमानीको योभन्दा तल्लो स्तर अरू केही हुन सक्छ? मैले प्रतिनिधि सभामा बोलेको सायद तपाईहरुले सुन्नु भएको छ। त्यसकारण हामीले भनेको यो सरकार अप्राकृतिक छ। यो के को लागि बन्यो त भन्दा जब हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्न थाल्यौं र अनि फरार केही अभियुक्तहरू गिरफ्तार भए, तपाईहरुले यो नि सुन्नु भएको होला, ती फरार अभियुक्त पहिला नेपाली कंग्रेस र माओवादी केन्द्रको सरकार भएको बेलामा नै कारवाहीको निम्ति प्रस्तावित गरिएको र उनीहरू फरार भएका मान्छे थिए। ती दुईटा मान्छे गिरफ्तार हुने बित्तिकै एउटा नेपाली कंग्रेससँग सम्बन्धित, एउटा नेकपा एमालेसँग सम्बन्धित दुईटा फरार अभियुक्त गिरफ्तार हुने बित्तिकै हतार हतार उहाँहरूले सरकार बनाउनु भएको छ। मैले भनेको सायद तपाईहरुले सुन्नुभयो होला, यो सरकार के को निम्ति बन्यो? यो जनताको सेवा गर्न बनेको सरकार होइन, यो कुनै सुशासनको निम्ति बनेको सरकार होइन। यो भ्रष्टाचारीहरूलाई बचाउन, चोख्याउन र इमान्दार मान्छेहरूका विरुद्ध जानको लागि बनेको हो भनेर मैले भनेको थिएँ। नभन्दै अहिले तपाईँ हेर्नुभयो भने मेरो नेतृत्वको सरकारले जसलाई सरकारी जग्गा व्यक्तिको नाममा पार्यो भनेर हिरासतमा लियो, जसको झन्डै 40 रोपनी भन्दा बढी जग्गा ललिता निवासको जग्गा सरकारको नाममा फिर्ता ल्यायो, अझ त्यही मान्छेसँग केपी ओलीजीको, अहिलेको हाम्रो प्रधानमन्त्रीजीको सम्झौता भयो र पार्टी कार्यालय बनाउन भनेर 10 रोपनी भन्दा बढी जग्गा उहाँले दान लिनुभयो। जसका विरुद्ध मुद्दा छ अदालतमा, त्यो अदालतमा जग्गाकै विषयको मुद्दा भएको मान्छेबाट प्रधानमन्त्रीले दान लिन मिल्छ त?
भन्दा यो भ्रष्टाचारलाई प्रश्रय दिएको मात्रै होइन, भ्रष्टाचार संरक्षणको, भ्रष्टाचारका पक्षको काम बाहेक केही पनि होइन भन्ने कुरा आज नेपाली जनताले राम्रोसँग देखेको स्थिति छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदाय, मैले त अब अहिले तुरुन्तै फेरि यो सरकार ढलोस्, फेरि हाम्रो सरकार बनोस् भन्नेतिर हामी लाग्दै छैनौँ। हामीले भनेका छौँ अब तिमीहरू मिलिराख, 84सम्म मिलेर तपाईहरुले जे जति व्यथिति गर्ने हो गर्नुहोस्, नेपाली जनताले हेरिराखेको छन्। नेपाली जनताले एक दिन यसको हिसाब किताब त पक्कै पनि चुक्ता गर्नेछन्। हामी सरकारको पक्षमा होइन, अब हामी जनताको बीचमा, जनताको घर दैलोमा गएर हिजो हामीबाट पनि केही कमी भएको छ भने आत्मसमीक्षा गर्ने, जनताको बीचमा आत्मालोचना गर्ने, जनतालाई अपिल गर्ने, अन्याय हुँदैछ। यो सरकार देशलाई प्रतिक्रान्तितिर, प्रतिगमनतिर, नेपालमा दलितहरूले जे अधिकार पाए माओवादी आन्दोलनको कारण, जनयुद्ध र जनआन्दोलनको कारण आज देशमा दलितहरू स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म सम्मानित प्रतिनिधित्वको स्थितिमा आइपुगेका छन्, समावेशिता र समानुपातिकताको स्थितिमा आएका छन्। त्यो दलितहरूको अधिकार खोज्न वर्तमान सरकार उद्धत छ। संविधान संशोधनको तिनीहरूको कुरा त्यही हो। महिलाहरूले जे अधिकार स्थानीय तहदेखि केन्द्रसम्म पाएका छन्, महिलाहरूको अधिकार खोज्नतिर उद्धत छ। त्यसै गरी आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, थारू सबै सबै उत्पीडित वर्ग समुदायको अधिकार खोज्नेतिर उद्धत छ। र मैले सदनबाट खबरदार गरेको छु, खबरदार जनताले पाएका अधिकार खोज्ने दुस्साहस नगरियोस्। हिजो पनि हामीले जनताको साथमा बसेर, जनताको काखमा बसेर निरङ्कुश सामन्ती राजतन्त्रका विरुद्ध लडाईँ लडेको हो र उनीहरूलाई परास्त गरेको हो। अहिले पनि जरुरी पर्छ भने तिमी दलालहरूका विरुद्ध, तिमी भ्रष्टहरूका विरुद्ध फेरि हामी एउटा नयाँ आन्दोलन, फेरि हामी एउटा नयाँ अभियान अगाडि बढाउनेछौँ र जनताको तागतको बलमा त्यसलाई परास्त गरिनेछ भनेर मैले भनेको छु। आदरणीय जुम्लावासी दिदीबहिनी दाजुभाइहरू, हामीले जति अपेक्षा गरेको त्यति अधिकार अझै पाइसकेका छैनौँ। संविधानमा दलितलाई अझ बढी अधिकार चाहिन्छ, महिलालाई अझ बढी अधिकार चाहिन्छ, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैलाई पनि अझ बढी अधिकार चाहिन्छ। त्यसकारण हामीले यो भ्रष्टाचार मात्रै पन्पिने शासनलाई हामीले हिजो पनि संविधान बनाउँदा केही रिजर्भेसन, केही नोट अफ डिसेन्ट भन्छ, हामीले भिन्न मत दर्ता गराएका थियौँ। र यो देशमा जबसम्म आम नेपाली जनताले प्रत्यक्ष मतद्वारा निर्वाचित गरेको कार्यकारी राष्ट्रपति या कार्यकारी प्रमुख हुँदैन, भ्रष्टाचारको अन्त्य पनि गर्न सकिँदैन। त्यसकारण संविधान संशोधन प्रगतिको निम्ति हुन पर्यो, जनताको अधिकारको निम्ति हुन पर्यो, जनताको मुक्तिको निम्ति हुन पर्यो भनेर हामीले भनेका छौँ। म देशभरि तपाईहरुले देख्नुभएको छ, हिँडिरहेको छु। अहिले सातै प्रदेशमा गएर हामीले पार्टीका नेता कार्यकर्ताको परामर्श लिएका छौँ। हाम्रो पार्टीका विरुद्ध विभिन्न खालका षड्यन्त्र गर्ने कोसिस भइराखेका छन्। त्यो षड्यन्त्रलाई परास्त गर्न पार्टीलाई एकताबद्ध राख्ने र एक ढिक्का भएर जनताको बीचमा गएर जनतालाई फेरि सङ्गठित गर्ने, हाम्रा तमाम शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गहरूको घर घरमा गएर आत्मालोचना गर्न पर्यो। विगतमा हामीले जति महत्त्व दिनुपर्ने थियो जनतालाई, गरिबहरूलाई, हाम्रो वर्गलाई, हाम्रो समुदायलाई अलि बढी हाम्रो सम्बन्ध कमजोर भयो, त्यो सम्बन्धलाई बलियो बनाउने संकल्प हाम्रो पार्टी केन्द्रले लिएको छ, मैले लिएको छु। तपाईहरुले सुन्नुभयो होला। आज म तपाईहरुलाई खास गरी दुई चारवटा कुरा मैले गरेका आर्थिक र राजनीतिक कुरा त गरेँ, म जनयुद्धसँग सम्बन्धित केही कुरा पनि तपाईहरुको अगाडि राख्न चाहन्छु, किनकि कर्णाली प्रदेश र जुम्ला जिल्ला समेत तपाईहरु सबैले जनयुद्ध र गणतन्त्रको निम्ति, संघीयता र समावेशी समानुपातिकता निम्ति निकै ठुलो त्याग, तपस्या र बलिदान गर्नुभएको छ। यसलाई सम्झेर यो पटक मैले तेस्रो पटक प्रधानमन्त्री भएकै दिनदेखि नै हाम्रा सबै शहीदहरू, जनयुद्धका र बेपत्ता योद्धाहरूलाई राष्ट्रिय सम्मान दिने, राष्ट्रिय शहीद घोषणा गरेर राजपत्रमा उनीहरूको नाम प्रकाशित गरिएको छ र अब जनयुद्धका तमाम शहीद र बेपत्ता योद्धाहरू नेपालका राष्ट्रिय शहीदको सम्मान प्राप्त शहीद बन्नु भएको छ। यो तपाईँ हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो।
त्यसै गरी जनयुद्धलाई अपमानित गर्न खोज्ने, जनयुद्धलाई हिंसा भनेर चाहिँ त्यसलाई चाहिँ तेजोवध गर्न खोज्ने प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध तपाईहरुले थाहा पाउनुभयो, मैले जनयुद्धको दिनलाई फागुन 1 गतेलाई राष्ट्रिय दिवसको रूपमा बिदा दिने निर्णय गराएँ र यो जनयुद्धका पक्षमा, आम नेपाली जनताको भावना र चाहनाको पक्षमा गरिएको सम्मान हो। र अहिले भर्खरै अब सत्यनिरूपण बेपत्ता आयोगसँग सम्बन्धित विधेयक दुवै सदनबाट पारित गरिएको छ। मैले सरकार छोड्दै गर्दा एउटा कार्यदल बनाएको थिएँ, त्यसलाई अन्तिम रूप दिन, त्यो कार्यदलले त्यो विधेयकलाई अन्तिम रूप दिएको छ र सदनबाट पारित भएको छ। अब हाम्रा शहीदहरूको सम्मान, हाम्रा शहीद परिवारहरूलाई सम्मान र परिपूरण दिने, राहत परिपूरण दिने काम अगाडि बढ्नेछ आयोग बनेपछि। अनि हाम्रा बेपत्ता योद्धाहरूलाई सम्मान र उनीहरूका परिवारलाई राहत परिपूरण दिने काम सम्पन्न हुनेछ। सबैलाई राष्ट्रिय परिचय पत्र दिइनेछ र एउटा सबै परिवारका सदस्यहरूलाई कुनै न कुनै रूपमा रोजगारी दिने पनि विधेयकमा पारित गरिएको छ। यी दुई तीनटा कुरा मेरो नेतृत्वको सरकारमा सम्पन्न भएका छन्। हामी सबै यसमा गर्व गर्न सक्छौँ, हामी सबैले खुसी व्यक्त गर्न सक्छौँ। आदरणीय जनसमुदाय, अहिले म तुरुन्तै फर्किनु छ। अहिले बेलुका हामी विपक्षी दलहरूको तर्फबाट सिंहदरबार गएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने 4:30 बजेको टाइम लिएको थियो, 3 बजिसकेको छ। मलाई पुग्न धेरै गाह्रो भइसकेको छ। मलाई खुसी छ, म सिन्जामा फेरि एकचोटि यो औपचारिक कार्यक्रममा आएर तपाई सिन्जावासी र जुम्लावासी जनसमुदाय पार्टीका साथीहरूलाई सम्बोधन गर्ने अवसर प्राप्त भयो। मलाई विश्वास छ फेरि छिटै एउटा मेची महाकाली अभियानमा म हिँड्दैछु। जनतालाई पनि अपिल गर्ने, पार्टीहरूलाई पनि अपिल गरेर त्यति बेला तपाईहरुसँग फेरि भेट हुनेछ। म यहाँको बाटोको बारेमा, विद्युतको बारेमा, किनकि यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनेमा पनि मेरो भूमिका छ भन्ने पक्कै तपाईहरुले बुझ्नुभयो होला। यहाँ कतिपयले बडो भ्रम छरेर मान्छेहरूलाई दिग्भ्रमित पार्ने कोसिस गरेका छन्, तर मलाई यति बेला गर्व छ, मैले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा गरेका कामहरूका कारणले मेचीदेखि महाकालीसम्मको जनतामा एउटा नयाँ आकर्षण, देशको पक्षमा, जनताको पक्षमा राम्रो काम गर्ने त माओवादी केन्द्र नै हो रहेछ भन्ने चेतना फेरि आएको छ। फेरि माओवादीप्रति आकर्षण बढेको छ। आज पनि यहाँ विभिन्न पार्टी परित्याग गरेर माओवादी पार्टीमा प्रवेश गर्नेको लाइन अझ ठुलो छ। समयको अभावले मैले सबैलाई खादा लगाउन सकिनँ, यहाँ अरू नेता साथीहरूले खादा लगाउनु हुनेछ। अर्को पटक तपाईँहरूसँग फेरि भेट हुनेछ। आज पार्टी प्रवेश गर्ने सबै कमरेडहरूलाई पनि म हार्दिक स्वागत भन्न चाहन्छु, शब्दद्वारा उहाँहरूलाई बधाई भन्न चाहन्छु। माओवादी पार्टी बलियो भयो भने मात्रै जनता अधिकार सम्पन्न हुने, अर्थतन्त्र र राजनीतिले गति लिनेछ, अरूबाट हुनेवाला छैन। मलाई यो पटक गर्व छ, जहाँ म गएको छु अरूलाई कालो झन्डा र चाहिँ विरोधका नाराहरूद्वारा स्वागत गर्छन् जनताले, प्रधानमन्त्रीलाई, अरू पार्टीका नेतालाई। म जहाँ जहाँ गएको छु मलाई जनताले स्वागत गरेका छन्। बाढी पहिरोबाट त्यत्रो क्षति भयो बागमतीमा, अरू कोही जाने हिम्मत गरेनन्। त्यो छतमा बसेको क्या, त्यो टिनको छानामा बसेकाहरूलाई पनि आखिर बचाउने चाहिँ सरकारले त केही पनि गरेन। थाहा पाउँदा 3-4 घन्टादेखि त्यहीँको त्यहीँ केही गरेन, उनीहरू बगे। बग्ने मध्ये दुईजनालाई उद्धार गर्ने वाइसिएलकै कार्यकर्ता, माओवादी कार्यकर्ताले नै उद्धार गर्यो। अनि म काठमाडौँका केही ठाउँ, ललितपुर, भक्तपुर अनि काभ्रेका केही ठाउँहरू जहाँ बाढीबाट पहिरोबाट सबभन्दा बढी धनजनको क्षति भएको ठाउँमा गएँ। जनताले हार्दिक स्वागत गर्यो। हामीलाई दुःख पर्दा आउने त माओवादी नै रहेछ, आउने त प्रचण्ड नै रहेछ भनेर कैयौँले मलाई अँगालो हालेर रुने कामहरू भए। यसबाट मैले के संकल्प लिएको छु भने आउने चौरासीमा हामी आफ्नै खुट्टामा उभिएर चुनाव लड्नेछौँ, सबैलाई परास्त गर्नेछौँ। अस्तिका दिन हाम्रा बेपत्ता यता दण्डपानी नेउपानेको एउटा स्मृति कार्यक्रम चितवनमा भएको थियो। त्यहाँ नेकपाका महासचिव कमरेड विप्लव नेत्र विक्रम चन्द पनि हुनुहुन्थ्यो।
मभन्दा पहिला उहाँ बोल्नुभयो र भन्नुभयो हामी अब एकता गर्नेछौँ, माओवादी हामी सब एक हुनेछौँ र 84लाई चौथा नेपालको विद्युत विकासको क्षेत्रमा एउटा ठुलो क्रान्तिकारी कदम हो। यो कदम पनि हामीले सफल पार्यौं। भारत, बंगलादेश र नेपालको बीचमा त्रिपक्षीय सम्झौता, व्यापार सम्झौता गर्ने विद्युत व्यापार सम्झौताको पनि सैद्धान्तिक सहमति भयो। चीनसँग पहिलो पटक चीनसँग क्रस बोर्डर ट्रान्समिसन लाइन अथवा विद्युत व्यापारको निम्ति ट्रान्समिसन लाइन चीनसँग पनि बढाउने सहमति भयो। थुप्रै नाकाहरू खोल्ने सहमति भयो। तपाईँ कर्णालीवासी दिदीबहिनी दाजुभाइहरूलाई थाहा छ, अहिले 8वटा परम्परागत नाकाहरू खोल्ने निर्णय भइसकेको छ र यहाँ पनि यो नाक्चे लाग्नासम्म बाटो पुर्याउने कुराको प्रक्रिया सुरु गर्न मैले आफ्नो ठाउँबाट मेहनत गरेको छु र मलाई विश्वास छ छिटै यो प्रोजेक्ट सफल हुनेछ। किनकि मैले यो बाटो अहिले जहाँ हामी हिँड्ने गरेका छौँ त्यो बाटोको प्रस्ताव गर्ने र त्यसलाई अगाडि बढाउने क्रममा पनि मैले लगातार योगदान गर्दै आएको थिएँ र यसलाई नाक्चे लग्नासम्म लानुपर्छ र त्यसले नेपालको र यस क्षेत्रको विकासमा निकै ठुलो कन्ट्रिब्युसन योगदान पुर्याउँछ भन्ने पनि मलाई राम्रोसँग जानकारी छ। त्यसकारण आदरणीय जनसमुदाय, यसरी सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा, असमानताका विरुद्ध, आर्थिक सुधारका पक्षमा, आर्थिक भ्रष्टाचार व्यथितिका विरुद्ध लड्दा लड्दै बडो अचम्मको घटनाक्रम तपाईहरुले देख्नुभयो होला। राम्रो काम गरे बापत पहिलो र दोस्रो प्रतिनिधि सभाका पार्टीहरू जो सामान्यतः मिल्दैनन्, संसारमा कुनै पनि लोकतान्त्रिक देशमा पहिलो पार्टी र दोस्रो पार्टी संसदका मिलेर सरकार बनाउँदैनन्। तपाईँ हामीले कहिल्यै भारतमा भारतीय काङ्ग्रेस र बीजेपी भारतीय जनता पार्टी मिलेर सरकार बनाएको कहिल्यै सुन्नु भएको छ? या अमेरिकामा या बेलायतमा या चाहिँ संसदीय लोकतन्त्र भएका देशमा कहीँ पनि पहिलो र दोस्रो पार्टी मिल्दैनन्। तर यहाँ बडो अस्वाभाविक ढङ्गले रातको अँध्यारोमा 12 बजे राति आफ्नै पार्टीलाई पनि जानकारी नदिइकन, जनतालाई पनि जानकारी नदिइकन, म प्रधानमन्त्री थिएँ, मेरै समीकरणमा भएका केपी ओलीले हस्ताक्षर गरिसकेपछि पनि भोलिपल्ट बिहान आएर हस्ताक्षर गरेकै छैन। कान्तिपुरमा फोटो आएको थियो शेरबहादुर देउपा र केपी ओलीको, यहाँ त फोटो आएको छ भनेर मैले कान्तिपुर देखाउँदा यो कहिलेको फोटो छापेछ भने उनले। अनि त्यही दिन उनले भने, प्रचण्डजी स्वर्ग गए पनि नर्क गए नि सँगै जाने हो भनेको मान्छे त अघिल्लो दिन राति नै सम्झौता गरेर अर्को सरकार बनाउने निर्णय गरिसकेका रहेछन्। जाल झेल र बेइमानीको योभन्दा तल्लो स्तर अरू केही हुन सक्छ? मैले प्रतिनिधि सभामा बोलेको सायद तपाईहरुले सुन्नु भएको छ। त्यसकारण हामीले भनेको यो सरकार अप्राकृतिक छ। यो के को लागि बन्यो त भन्दा जब हामीले भ्रष्टाचारीहरूलाई कारवाही गर्न थाल्यौं र अनि फरार केही अभियुक्तहरू गिरफ्तार भए, तपाईहरुले यो नि सुन्नु भएको होला, ती फरार अभियुक्त पहिला नेपाली कंग्रेस र माओवादी केन्द्रको सरकार भएको बेलामा नै कारवाहीको निम्ति प्रस्तावित गरिएको र उनीहरू फरार भएका मान्छे थिए। ती दुईटा मान्छे गिरफ्तार हुने बित्तिकै एउटा नेपाली कंग्रेससँग सम्बन्धित, एउटा नेकपा एमालेसँग सम्बन्धित दुईटा फरार अभियुक्त गिरफ्तार हुने बित्तिकै हतार हतार उहाँहरूले सरकार बनाउनु भएको छ। मैले भनेको सायद तपाईहरुले सुन्नुभयो होला, यो सरकार के को निम्ति बन्यो? यो जनताको सेवा गर्न बनेको सरकार होइन, यो कुनै सुशासनको निम्ति बनेको सरकार होइन। यो भ्रष्टाचारीहरूलाई बचाउन, चोख्याउन र इमान्दार मान्छेहरूका विरुद्ध जानको लागि बनेको हो भनेर मैले भनेको थिएँ। नभन्दै अहिले तपाईँ हेर्नुभयो भने मेरो नेतृत्वको सरकारले जसलाई सरकारी जग्गा व्यक्तिको नाममा पार्यो भनेर हिरासतमा लियो, जसको झन्डै 40 रोपनी भन्दा बढी जग्गा ललिता निवासको जग्गा सरकारको नाममा फिर्ता ल्यायो, अझै त्यही मान्छेसँग केपी ओलीजीको, अहिलेको हाम्रो प्रधानमन्त्रीजीको सम्झौता भयो र पार्टी कार्यालय बनाउन भनेर 10 रोपनी भन्दा बढी जग्गा उहाँले दान लिनुभयो।
जसका विरुद्ध मुद्दा छ अदालतमा, त्यो अदालतमा जग्गाकै विषयको मुद्दा भएको मान्छेबाट प्रधानमन्त्रीले दान लिन मिल्छ त भन्दा यो भ्रष्टाचारलाई प्रश्रय दिएको मात्रै होइन, भ्रष्टाचार संरक्षणको, भ्रष्टाचारका पक्षको काम बाहेक केही पनि होइन भन्ने कुरा आज नेपाली जनताले राम्रोसँग देखेको स्थिति छ। त्यसो भएको हुनाले आदरणीय जनसमुदाय, मैले त अब अहिले तुरुन्तै फेरि यो सरकार ढलोस्, फेरि हाम्रो सरकार बनोस् भन्नेतिर हामी लाग्दै छैनौँ। हामीले भनेका छौँ अब तिमीहरू मिलिराख, 84सम्म मिलेर तपाईहरुले जे जति व्यथिति गर्ने हो गर्नुहोस्, नेपाली जनताले हेरिराखेको छन्। नेपाली जनताले एक दिन यसको हिसाब किताब त पक्कै पनि चुक्ता गर्नेछन्। हामी सरकारको पक्षमा होइन, अब हामी जनताको बीचमा, जनताको घर दैलोमा गएर हिजो हामीबाट पनि केही कमी भएको छ भने आत्मसमीक्षा गर्ने, जनताको बीचमा आत्मालोचना गर्ने, जनतालाई अपिल गर्ने, अन्याय हुँदैछ। यो सरकार देशलाई प्रतिक्रान्तितिर, प्रतिगमनतिर, नेपालमा दलितहरूले जे अधिकार पाए माओवादी आन्दोलनको कारण, जनयुद्ध र जनआन्दोलनको कारण आज देशमा दलितहरू स्थानीय तहदेखि प्रदेशदेखि केन्द्रसम्म सम्मानित प्रतिनिधित्वको स्थितिमा आइपुगेका छन्, समावेशिता र समानुपातिकताको स्थितिमा आएका छन्। त्यो दलितहरूको अधिकार खोज्न वर्तमान सरकार उद्धत छ। संविधान संशोधनको तिनीहरूको कुरा त्यही हो। महिलाहरूले जे अधिकार स्थानीय तहदेखि केन्द्रसम्म पाएका छन्, महिलाहरूको अधिकार खोज्नतिर उद्धत छ। त्यसै गरी आदिवासी, जनजाति, महिला, मधेसी, मुस्लिम, थारू सबै सबै उत्पीडित वर्ग समुदायको अधिकार खोज्नेतिर उद्धत छ। र मैले सदनबाट खबरदार गरेको छु, खबरदार जनताले पाएका अधिकार खोज्ने दुस्साहस नगरियोस्। हिजो पनि हामीले जनताको साथमा बसेर, जनताको काखमा बसेर निरङ्कुश सामन्ती राजतन्त्रका विरुद्ध लडाईँ लडेको हो र उनीहरूलाई परास्त गरेको हो। अहिले पनि जरुरी पर्छ भने तिमी दलालहरूका विरुद्ध, तिमी भ्रष्टहरूका विरुद्ध फेरि हामी एउटा नयाँ आन्दोलन, फेरि हामी एउटा नयाँ अभियान अगाडि बढाउनेछौँ र जनताको तागतको बलमा त्यसलाई परास्त गरिनेछ भनेर मैले भनेको छु। आदरणीय जुम्लावासी दिदीबहिनी दाजुभाइहरू, हामीले जति अपेक्षा गरेको त्यति अधिकार अझै पाइसकेका छैनौँ। संविधानमा दलितलाई अझ बढी अधिकार चाहिन्छ, महिलालाई अझ बढी अधिकार चाहिन्छ, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम सबैलाई पनि अझ बढी अधिकार चाहिन्छ। त्यसकारण हामीले यो भ्रष्टाचार मात्रै पन्पिने शासनलाई हामीले हिजो पनि संविधान बनाउँदा केही रिजर्भेसन, केही नोट अफ डिसेन्ट भन्छ, हामीले भिन्न मत दर्ता गराएका थियौँ। तर यो देशमा जबसम्म आम नेपाली जनताले प्रत्यक्ष मतद्वारा निर्वाचित गरेको कार्यकारी राष्ट्रपति या कार्यकारी प्रमुख हुँदैन, भ्रष्टाचारको अन्त्य पनि गर्न सकिँदैन। त्यसकारण संविधान संशोधन प्रगतिको निम्ति हुन पर्यो, जनताको अधिकारको निम्ति हुन पर्यो, जनताको मुक्तिको निम्ति हुन पर्यो भनेर हामीले भनेका छौँ। म देशभरि तपाईहरुले देख्नुभएको छ, हिँडिरहेको छु। अहिले सातै प्रदेशमा गएर हामीले पार्टीका नेता कार्यकर्ताको परामर्श लिएका छौँ। हाम्रो पार्टीका विरुद्ध विभिन्न खालका षड्यन्त्र गर्ने कोसिस भइराखेका छन्। त्यो षड्यन्त्रलाई परास्त गर्न पार्टीलाई एकताबद्ध राख्ने र एक ढिक्का भएर जनताको बीचमा गएर जनतालाई फेरि सङ्गठित गर्ने, हाम्रा तमाम शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्गहरूको घर घरमा गएर आत्मालोचना गर्नु पर्यो। विगतमा हामीले जति महत्त्व दिनुपर्ने थियो जनतालाई, गरिबहरूलाई, हाम्रो वर्गलाई, हाम्रो समुदायलाई अलि बढी हाम्रो सम्बन्ध कमजोर भयो, त्यो सम्बन्धलाई बलियो बनाउने संकल्प हाम्रो पार्टी केन्द्रले लिएको छ, मैले लिएको छु। तपाईहरुले सुन्नुभयो होला। आज म तपाईहरुलाई खास गरी दुई चारवटा कुरा मैले गरेका आर्थिक र राजनीतिक कुरा त गरेँ, म जनयुद्धसँग सम्बन्धित केही कुरा पनि तपाईहरुको अगाडि राख्न चाहन्छु, किनकि कर्णाली प्रदेश र जुम्ला जिल्ला समेत तपाईहरु सबैले जनयुद्ध र गणतन्त्रको निम्ति, संघीयता र समावेशी समानुपातिकता निम्ति निकै ठुलो त्याग, तपस्या र बलिदान गर्नुभएको छ। यसलाई सम्झेर यो पटक मैले तेस्रो पटक प्रधानमन्त्री भएकै दिनदेखि नै हाम्रा सबै शहीदहरू, जनयुद्धका र बेपत्ता योद्धाहरूलाई राष्ट्रिय सम्मान दिने, राष्ट्रिय शहीद घोषणा गरेर राजपत्रमा उनीहरूको नाम प्रकाशित गरिएको छ र अब जनयुद्धका तमाम शहीद र बेपत्ता योद्धाहरू नेपालका राष्ट्रिय शहीदको सम्मान प्राप्त शहीद बन्नु भएको छ। यो तपाईँ हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। त्यसै गरी जनयुद्धलाई अपमानित गर्न खोज्ने, जनयुद्धलाई हिंसा भनेर चाहिँ त्यसलाई चाहिँ तेजोवध गर्न खोज्ने प्रतिक्रियावादी षड्यन्त्रका विरुद्ध तपाईहरुले थाहा पाउनुभयो, मैले जनयुद्धको दिनलाई फागुन 1 गतेलाई राष्ट्रिय दिवसको रूपमा बिदा दिने निर्णय गराएँ र यो जनयुद्धका पक्षमा, आम नेपाली जनताको भावना र चाहनाको पक्षमा गरिएको सम्मान हो। र अहिले भर्खरै अब सत्यनिरूपण बेपत्ता आयोगसँग सम्बन्धित विधेयक दुवै सदनबाट पारित गरिएको छ। मैले सरकार छोड्दै गर्दा एउटा कार्यदल बनाएको थिएँ, त्यसलाई अन्तिम रूप दिन, त्यो कार्यदलले त्यो विधेयकलाई अन्तिम रूप दिएको छ र सदनबाट पारित भएको छ। अब हाम्रा शहीदहरूको सम्मान, हाम्रा शहीद परिवारहरूलाई सम्मान र परिपूरण दिने, राहत परिपूरण दिने काम अगाडि बढ्नेछ आयोग बनेपछि। अनि हाम्रा बेपत्ता योद्धाहरूलाई सम्मान र उनीहरूका परिवारलाई राहत परिपूरण दिने काम सम्पन्न हुनेछ। सबैलाई राष्ट्रिय परिचय पत्र दिइनेछ र एउटा सबै परिवारका सदस्यहरूलाई कुनै न कुनै रूपमा रोजगारी दिने पनि विधेयकमा पारित गरिएको छ। यी दुई तीनटा कुरा मेरो नेतृत्वको सरकारमा सम्पन्न भएका छन्। हामी सबै यसमा गर्व गर्न सक्छौँ, हामी सबैले खुसी व्यक्त गर्न सक्छौँ। आदरणीय जनसमुदाय, अहिले म तुरुन्तै फर्किनु छ। अहिले बेलुका हामी विपक्षी दलहरूको तर्फबाट सिंहदरबार गएर प्रधानमन्त्रीलाई ज्ञापन पत्र दिने 4:30 बजेको टाइम लिएको थियो, 3 बजिसकेको छ। मलाई पुग्न धेरै गाह्रो भइसकेको छ। मलाई खुसी छ, म सिन्जामा फेरि एकचोटि यो औपचारिक कार्यक्रममा आएर तपाई सिन्जावासी र जुम्लावासी जनसमुदाय पार्टीका साथीहरूलाई सम्बोधन गर्ने अवसर प्राप्त भयो। मलाई विश्वास छ फेरि छिटै एउटा मेची महाकाली अभियानमा म हिँड्दैछु। जनतालाई पनि अपिल गर्ने, पार्टीहरूलाई पनि अपिल गरेर त्यति बेला तपाईहरुसँग फेरि भेट हुनेछ। म यहाँको बाटोको बारेमा, विद्युतको बारेमा, किनकि यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाउनेमा पनि मेरो भूमिका छ भन्ने पक्कै तपाईहरुले बुझ्नुभयो होला। यहाँ कतिपयले बडो भ्रम छरेर मान्छेहरूलाई दिग्भ्रमित पार्ने कोसिस गरेका छन्, तर मलाई यति बेला गर्व छ, मैले तेस्रो पटक प्रधानमन्त्रीको रूपमा गरेका कामहरूका कारणले मेचीदेखि महाकालीसम्मको जनतामा एउटा नयाँ आकर्षण, देशको पक्षमा, जनताको पक्षमा राम्रो काम गर्ने त माओवादी केन्द्र नै हो रहेछ भन्ने चेतना फेरि आएको छ। फेरि माओवादीप्रति आकर्षण बढेको छ। आज पनि यहाँ विभिन्न पार्टी परित्याग गरेर माओवादी पार्टीमा प्रवेश गर्नेको लाइन अझ ठुलो छ। समयको अभावले मैले सबैलाई खादा लगाउन सकिनँ, यहाँ अरू नेता साथीहरूले खादा लगाउनु हुनेछ। अर्को पटक तपाईँहरूसँग फेरि भेट हुनेछ। आज पार्टी प्रवेश गर्ने सबै कमरेडहरूलाई पनि म हार्दिक स्वागत भन्न चाहन्छु, शब्दद्वारा उहाँहरूलाई बधाई भन्न चाहन्छु। माओवादी पार्टी बलियो भयो भने मात्रै जनता अधिकार सम्पन्न हुने, अर्थतन्त्र र राजनीतिले गति लिनेछ, अरूबाट हुनेवाला छैन। मलाई यो पटक गर्व छ, जहाँ म गएको छु अरूलाई कालो झन्डा र चाहिँ विरोधका नाराहरूद्वारा स्वागत गर्छन् जनताले, प्रधानमन्त्रीलाई, अरू पार्टीका नेतालाई। म जहाँ जहाँ गएको छु मलाई जनताले स्वागत गरेका छन्। बाढी पहिरोबाट त्यत्रो क्षति भयो बागमतीमा, अरू कोही जाने हिम्मत गरेनन्। त्यो छतमा बसेको क्या, त्यो टिनको छानामा बसेकाहरूलाई पनि आखिर बचाउने चाहिँ सरकारले त केही पनि गरेन। थाहा पाउँदा 3-4 घन्टादेखि त्यहीँको त्यहीँ केही गरेन, उनीहरू बगे। बग्ने मध्ये दुईजनालाई उद्धार गर्ने वाइसिएलकै कार्यकर्ता, माओवादी कार्यकर्ताले नै उद्धार गरे। अनि म काठमाडौँका केही ठाउँ, ललितपुर, भक्तपुर अनि काभ्रेका केही ठाउँहरू जहाँ बाढीबाट पहिरोबाट सबभन्दा बढी धनजनको क्षति भएको ठाउँमा गएँ। जनताले हार्दिक स्वागत गर्यो। हामीलाई दुःख पर्दा आउने त माओवादी नै रहेछ, आउने त प्रचण्ड नै रहेछ भनेर कैयौँले मलाई अँगालो हालेर रुने कामहरू भए। यसबाट मैले के संकल्प लिएको छु भने आउने 84मा हामी आफ्नै खुट्टामा उभिएर चुनाव लड्नेछौँ, सबैलाई परास्त गर्नेछौँ। अस्तिका दिन हाम्रा बेपत्ता यता दण्डपानी नेउपानेको एउटा स्मृति कार्यक्रम चितवनमा भएको थियो। त्यहाँ नेकपाका महासचिव कमरेड विप्लव नेत्र विक्रम चन्द पनि हुनुहुन्थ्यो। मभन्दा पहिला उहाँ बोल्नुभयो र भन्नुभयो, हामी अब एकता गर्नेछौँ, माओवादी हामी सब एक हुनेछौँ र 84लाई चौमा मुद्दा चलाइएको, हिरासतमा लिइएको, अदालतमा मुद्दा चलेको पहिलो रेकर्ड बनेको छ। त्यसै गरी तपाईहरुले थाहा पाउनु भएको छ, भूमाफियाहरूले जनताको जग्गा, राज्यको जग्गा व्यक्तिका नाममा लैजाने र जनतालाई कंगाल बनाउने षड्यन्त्र धेरै पहिलेदेखि भूमाफियाहरूले चलाउँदै आएका थिए। मेरो नेतृत्वमा रहेको पछिल्लो सरकारले भूमाफियाहरूका विरुद्ध अभियान चलाएर उनीहरूले कब्जा गरेको राज्यको जग्गा व्यक्तिका नाममा लानेलाई कारवाही गर्ने र तिनीहरूलाई मुद्दा चलाउने र उनीहरूले अनाधिकार र गलत तरिकाले कब्जा गरेको जग्गा फेरि जनताको नाममा फिर्ता ल्याउने काम तपाईहरुले सुन्नु भएकै छ। मेरै कार्यकालमा भयो, चाहे त्यो ललिता निवासको कुरा होस्, चाहे त्यो बाँसबारीको कुरा होस् या देशभरि अरू पनि भूमाफियाहरू मार्फत व्यक्तिले कब्जा गरेको राज्य र जनताको जग्गालाई फिर्ता ल्याउने प्रक्रिया सुरुवात भयो। तपाईहरुले यो पनि सुन्नु भएको छ कि मैले सामाजिक न्यायको क्षेत्रमा खास गरी श्रमिकहरू र गरिब किसानहरूका पक्षमा केही महत्त्वपूर्ण, चाहे त्यो मिटर ब्याज पीडित किसानहरूलाई मुक्ति दिलाउने कुरामा होस्, पहिलोचोटि नेपालको इतिहासमा मिटर ब्याज पीडितहरूका पक्षमा ऐन बनाउने काम हामीले गर्यौं र हजारौं र लाखौं मिटर ब्याज पीडितहरूलाई उनीहरूलाई अन्यायबाट मुक्त गर्ने कामको सुरुवात गर्यौं। लाखौं नेपाली युवाहरूले नागरिकता नपाएर तडपिएको अवस्थामा नागरिकता तिनीहरूलाई दिलाउने काम पनि हाम्रै सरकारले गर्यो र लाखौं नेपाली युवाहरू अहिले नागरिकता सहित फेरि रोजीरोटीको निम्ति जुनसुकै ठाउँमा एप्लाई गर्न सक्ने, उनीहरूले निवेदन दिन सक्ने परिस्थिति बनेको छ। तपाईहरुलाई यो पनि थाहा भयो होला कि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विदेशमा गएका हाम्रा नेपाली चाहिँ युवाहरूका पक्षमा ती श्रमिकहरूलाई र उनका छोराछोरीसम्मलाई पनि उनीहरूको जीवनको ग्यारेन्टी गर्न, उनीहरूको आर्थिक जीवनलाई सुनिश्चित गर्नको लागि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुराको सुरुवात मैले गरेँ र अहिले 5 लाख भन्दा बढी नेपाली युवाहरू जो विदेशमा छन् त्यो सामाजिक सुरक्षा कोषमा आबद्ध भएका छन् र 5 अरब भन्दा बढी रकम जम्मा भएको छ। यो आफैमा निकै ठुलो कुरा हो। सामाजिक न्यायको क्षेत्रमा गरिएको यो एउटा नयाँ पहल कदमी पनि हो र देशभित्र पनि औपचारिक र अनौपचारिक दुईटै क्षेत्रमा काम गर्ने श्रमिक नेपालीहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने प्रक्रिया अगाडि बढेको छ। यसरी देशमा सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अनि सामाजिक न्यायका पक्षमा अन्यायका विरुद्ध, समानताका पक्षमा र अनि आर्थिक सङ्कटबाट देशलाई मुक्त गर्नको लागि तपाईहरुलाई थाहा छ, मैले तेस्रो पटक प्रधानमन्त्रीको जिम्मेवारी लिँदै गर्दा एउटा ठुलो आतंक थियो नेपालमा। नेपाल अब अर्थतन्त्र सिद्धियो, नेपाल अब डुब्छ, श्रीलङ्काको जस्तै हालत भइसक्यो भन्ने निकै ठुलो आतंकको बीचमा मैले प्रधानमन्त्रीको जिम्मेवारी लिएको थिएँ तेस्रो पटक र क्रमशः अर्थतन्त्रमा सुधार हुँदै गएर लयमा फर्किँदै जाने क्रम अगाडि बढ्दै थियो। यो कुरा पनि मलाई लाग्छ तपाईँ जुम्लावासी, तपाईँ सिजावासी दिदीबहिनी दाजुभाइहरूले हेरिराख्नु भएकै होला। तपाईहरुले यो पनि देख्नु भएको छ, केही नयाँ रेकर्ड परराष्ट्र मामिलामा, अन्तर्राष्ट्रिय छवि नेपालको बनाउने मामिलामा पनि यो तेस्रो सरकारले केही रेकर्ड बनायो।